होला होइन, तर मेरो बाबा चाहिँ किडनीको पेसेन्ट हुनुहुन्छ पछिल्लो 2, 3, 4 वर्षदेखि होइन। अनि उहाँको डायलिसिस चाहिँ नेसनल मेडिकल कलेजमा भइरहेको थियो वीरगन्जमा होइन। अनि त्यसपछि recently he got infected with COVID-19। अनि बाबालाई कोभिड भएपछि चाहिँ नेसनल मेडिकल कलेजमा जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने के अरे तपाईँको बाबाको अक्सिजनको सेचुरेसन कम छ अनि त्यही भएर कोभिड रिपोर्ट टेस्ट गराउनु। त्यसपछि हामीले भन्यौँ कि हामी दिन्छौँ कोभिड रिपोर्ट टेस्ट, डायलिसिस चाहिँ प्लिज गरिदिनु भनेर। अनि हामीसँग कोभिडको डायलिसिस गर्ने कुनै पनि फेसिलिटी छैन, तपाईँहरू जानुहोस् यहाँबाट भनेर लाचार बनाएर त्यहाँबाट निकालियो मङ्गलबारको दिन। अनि त्यसपछि I got hopeless and all. अनि म मात्रै होइन, म लगायतका 5 जना अरू पेसेन्टहरू त्यहाँबाट त्यसरी नै निराश भएर निस्के होइन। अनि त्यसपछि केही छैन, अब
जुन ढङ्गले एउटा आदर्श मिश्रलाई एउटा परेको छ, आदर्श मिश्र त एउटा उदाहरण मात्रै हो। आदर्श मिश्र एउटा आफैमा पनि कमेडियन थिए, आफैमा बोलिराख्ने एउटा जुन कुरा चाहिँ एउटा मधेसीप्रति गरिने व्यवहारको चाहिँ उहाँले बारम्बार फाइट गरिराख्नु भएको, त्यसमा चाहिँ एउटा भोइस बनेर उठाइराख्नु भएको।
कहाँ छन् के, कहाँ छौ के तिमीहरू, कहाँ छौ मिडियाहरू? हस्पिटलले कतिको हेपिरहेछ मान्छेलाई थाहा छ, गलत त्याएर निकालिरहेछ ठाउँ ठाउँबाट, मान्छेलाई मान्छे ट्रिट गरिरहेको छैन। कहाँ छ यतिखेर मिडिया? कि नेताजीले चामल धान बोराहरू बाँड्दाखेरि मात्रै आउने हो फोटो खिच्न, र खादा ओढाको फोटो खिच्न आउने हो कि सडकको उद्घाटनको फोटो मात्रै खिच्न आउने हो मिडिया? प्रदेश नम्बर 2 को सञ्चार तेस्रो नेत्र भनिन्छ नि, कहाँ छ? त्यस नगरपालिकाको त कुरै नगरौँ। जितपुर नगरपालिका बेस्ट नगरपालिका of the world, best नगरपालिका अफ the world. बाटो बनिरहेको छैन, अक्सिजनको आशा त मलाई घन्टा नै छैन कि जितपुर नगरपालिकासँग। 4वटा एक्सिडेन्ट भइसक्यो त्यो बाटोमा मेरो आँखा अगाडि यो हप्ताभित्र।
धोतीहरूले कहिले आफ्नो नदेख्ने के एक ढङ्गले एउटा धोती पनि हाम्रै हो, नेसनलिजम भित्र पर्छ, टोपी पनि नेसनलिजम भित्र पर्छ भन्ने यो देशमा टोपी दिवसहरू मनाइन्छ होइन, हरेक नाटकहरू गरिन्छ टोपी, तर धोती दिवसहरू मनाइँदैन।
चलिन।
चाका।
यो नारायणी हस्पिटलको हो होइन व्हिलचेयर। अनि हेर्नुहोस् यसको टायर ट्युब लेखे चलिन र कति देख्ले भने टायर ट्युब यस्तो छ यसको। हस्पिटल म्यानेजमेन्टलाई गएर सोद्धाखेरि किन छ सर हस्पिटलभरिमा पुरै नारायणीमा एउटा पनि व्हिलचेयर किन छैन, थर्ड फ्लोरमा छ डायलिसिस, डायलिसिस पेसेन्ट कसरी जान्छ माथि भनेर सोद्धाखेरि मसँग धेरै के अरे हाई पिचमा कुरा नगर्नुहोस्, म यहाँको स्टाफ हो, यो हस्पिटल मेरो बाउको हो, सरकारको पैसाले होइन मेरो बाउको पैसाले चले हस्पिटल भन्दै हुनुहुन्छ।
आदर्श छोरा बेटा नभनेर को हो यो भन्नुभयो क्या बाबाले। लास्ट मेमोरी नै मेरो।
दर्शकवृन्द नमस्ते। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ कलाकार, सँगसँगै उहाँले चाहिँ विभिन्न सामाजिक अनि राजनीतिक विषयमा पनि विश्लेषण गर्दै आइरहनु भएको छ, शान्तिराज राई सरलाई स्वागत छ।
धन्यवाद।
आजको भेटमा अलिकति अनौठो देखिरहेको छु होइन, विशेष गरिकन आज तपाईँको टाउकोमा चाहिँ फेटा बाँधे चाहिँ विशेष के बिरामी भएर हो कि अन्य कारण छ?
होइन, यही त हाम्रो अलिकति कमजोरी छ, हेराइ भयो हाम्रो बुझाइ होइन। अब मैले चाहिँ अब फेटा लागेको बित्तिकै एउटा कि म बिरामी नै हुनुपर्ने, कि टाउको दुखेकै हुनुपर्ने होइन, जुन चाहिँ वर्षौँदेखि मधेसकी मूलमा होइन, मधेसी मूलहरूमा त्यहाँ चाहिँ एउटा वेदर पनि त्यस्तै हुन्छ, प्रायः गर्मी हुन्छ, गर्मी भइसकेपछि टाउको दुख्छ, टाउको दुखिसकेपछि प्रायः फेडाहरू बाँध्ने त्यो पहिलाको प्रचलन चाहिँ त्यहाँबाट सुरु भयो होला भन्छ मेरो गेस चाहिँ।
ए हजुर हजुर।
त्यहाँबाट पछिल्लो अवस्थामा एउटा तराईको धोती र फेटा चाहिँ पहिचान बनेको छ। जसरी हाम्रो पहाडमा टोपी र होइन, जस्तै हाम्रो किराँतीहरूको चाहिँ फेटा बान्ने हुन्छ होइन, फेटा गुथ्ने तरिका हुन्छ, सेतो फेटा गुथ्छौँ हामी, त्यो एउटा पहिचान बनेको छ। जस्तै एउटा मधेसको एउटा पहिचान, आज एउटा मधेसलाई मात्रै नभएर एउटा प्रतिनिधित्व हिजो एउटा कमेडियन होइन, हाम्रा चाहिँ आदर्श मिश्रको बुवाको चाहिँ एउटा राज्यको एउटा के भन्ने एउटा गैरजिम्बर कारणले गर्दाखेरि एउटा मृत्यु भएको छ। त्यो ढङ्गले पनि एउटा म पनि एउटा कलाकार भएको नाताले आदर्श मिश्रको सम्मान र उहाँको बुवाप्रतिको जुन हुन्छ नि ऊ एउटा सोलमबास हो भन्ने एउटा एकबद्धताको लागि मैले आज फेटा बाँधेर उपस्थित भएको छु।
हजुर हजुर हजुर। अब पक्कै पनि होइन, आज हामी यही विषयमा नै कुराकानी गर्दैछौँ।
हजुर
अब यो कमेडी च्याम्पियन, यो पोहोरको फर्स्ट कमेडी च्याम्पियनको टप 10मा पर्न सफल र उहाँ चाहिँ स्ट्यान्ड अप कमेडी पनि गर्नुहुन्थ्यो, कमेडियन नै भनौँ होइन।
हजुर
अब आदर्श मिश्र उहाँको त्यही अहिले तपाईँले जुन विषय उठाउनुभयो होइन, यो विषय नै अहिले चाहिँ सामाजिक सञ्जालमा निकै नै चर्चित बनिरहेको छ।
हजुर।
अब उहाँले चाहिँ वीरगन्जको नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पतालको लापरवाहीले गर्दाखेरि चाहिँ मैले आज मेरो बुवालाई गुमाउनु पर्यो, विनोद मिश्रलाई चाहिँ आफ्नो बुवालाई चाहिँ गुमाउनु पर्यो भन्ने आरोप लगाउनु भएको छ होइन। के कति बुझ्नु भएको छ यो विषयमा जानकारी दिनुहोस् न।
त्यो आरोप होइन, उहाँले त गुमाउनु भएको पीडा हो, एउटा भलै एउटा परिवार गुमाउँदोको पीडा होइन, त्यो निकैलाई थाहा छ। किनभने अहिले पान्डेमिकले गर्दाखेरि पनि धेरै होइन परिवारहरू छेदविच्छेद भइरहेको छ, नभए पनि एउटा परिवार गुमाउनुको पीडा प्रायः सबैले थाहा छ। मैले पनि एउटा परिवार गुमाएको पीडा होइन, हजुरबा गुमाएँ, त्यसपछि मेरो एउटा भाइ गुमाएँ, आमा हजुरआमा गुमाएँ। त्यो ढङ्गले गर्दाखेरि मलाई पनि यो ढङ्गको थाहा छ होइन। मेरो पनि अब हजुरबा र हजुरआमा चाहिँ क्यान्सरले बित्नु भएको हो। एक ढङ्गकोले मैले पनि हस्पिटलहरू होइन, टिचिङ हस्पिटलदेखि लगेर हरेक कुराहरू कुन कुन हस्पिटलहरू कसरी धाएँ, कति चोटि धाएँ भन्ने कुराहरू, अनगिन्ती कति दुःख पाइन्छ भन्ने कुराहरू त म पनि आफैमा पनि छु होइन। एउटा साँची जुन ढङ्गले एउटा आदर्श मिश्रलाई एउटा परेको छ, आदर्श मिश्र त एउटा उदाहरण मात्रै हुन्। आदर्श मिश्र एउटा आफैमा पनि कमेडियन थिए, आफैमा बोलिराख्ने एउटा जुन कुरा चाहिँ एउटा मधेसीप्रति गरिने व्यवहारको चाहिँ उहाँले बारम्बार फाइट गरिराख्नु भएको, त्यसमा चाहिँ एउटा भोइस बनेर उठाइराख्नु भएकोले उहाँले चाहिँ उठाउन सजिलो भएर उठाइराख्नु भएको। यहाँ त आदर्श मिश्र जस्ता त कति भोइसलेस मान्छेहरू छन्, तपाईँकै मिडियाहरूमा साथी छन्, तपाईँ नै कतिपय साथी हुनुहुन्छ, कतिपय बिरामीहरूको चन्दा उठाएर हो कि होइन, चन्दा अपिल गरेर मान्छेहरू तपाईँका मिडियाहरूमा उहाँ गति रुएर आइरहेका छन्, अझै पनि उपचार प्राप्त गरिरहेको छैन। सरकारले दिएका सुविधाहरू अझै पनि जुन डायलिसिस फ्री भनेको छ होइन, क्यान्सरको लागि 1 लाख रुपियाँ पाउने भन्नेदेखि लिएर हरेक कुराहरू गरिरहेको छ, त्यो पाइरहेको छैन होइन, समयमा पाइरहेको छैन, उपचारहरू भइरहेको छैन, हरेक ढङ्गले त्यो छ। अब एक ढङ्गले त्यो छ, अर्को ढङ्गले चाहिँ अब के भन्ने, अब मेरै नेतृत्वमा कतिपय बिरामीहरूको मैले आफै पनि चन्दा उठाएर होइन उपचारमा सहयोग पुर्याएको छु। अहिले पनि पछिल्लो अवस्थामा हामीले होमराज सही बचाउ अभियान मेरै नेतृत्वमा सुरु गरेका थियौँ। उहाँ पनि किडनी पेसेन्ट हुनुहुन्थ्यो। उहाँ किडनी पेसेन्टको लागि मैले उहाँले सरकारले जुन डायलिसिसको खर्च चाहिँ फ्री हुन्थ्यो होइन, तर उहाँलाई चाहिँ त्यो प्राप्त भएन, किनभने वडामा जा भन्छ, वडाबाट कति कहाँ जा भन्छ होइन, गाउँपालिका जा भन्छ, गाउँपालिकाबाट जिल्ला स्वास्थ्यबाट एप्रुभ गराएर ले भन्छ, हरेक कुराहरू छ। एक ढङ्गले त्यो दुःख दिने एक ढङ्गको एउटा हुन्छ नि, त्यो ढङ्गले गर्दाखेरि पनि पछिल्लो अवस्थामा एउटा ट्रान्सप्लान्टको लागि हामीले उ गरेका थियौँ। अहिले चाहिँ स्वास्थ्य लाभ गरिराख्नु भएको छ होमराज दाई होइन। एउटा एक ढङ्गले त्यो त उदाहरण मात्रै हुन् क्या, एउटा उदाहरण मात्रै, आदर्श मिश्र एउटा उदाहरण हो। तर आदर्श मिश्र चाहिँ एउटा उदाहरण बन्दै गर्दाखेरि पनि हामीले चाहिँ यो देशमा भुल्न नपुग्ने र बुझ्नै पर्ने कुरा हामीबाट चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग हामीले ठुलो अपेक्षा गरेका थियौँ, किनभने उहाँ आफै पनि किडनी प्याटर्न हुनुहुन्छ, दुईचोटि होइन, उहाँको अहिले पनि शरीरमा 4वटा किडनी बोकेर हिँडिराख्नु भएको छ, राज्य सञ्चालन गरिराख्नु भएको छ। उहाँ किडनी प्याटर्न हो र एउटा दुख कसरी दुख्छ र किडनी प्याटर्न भनेको के हो भन्ने कुरा उहाँले महसुस गर्ने कुरा, अहिले पनि औषधि खाएर होइन हरेक कुराहरूमा डेफिनेसन गरी हरेक कुराहरू फाइट गरिराख्नु भएको मान्छे सम्माननीय प्रधानमन्त्री चाहिँ हुनुहुन्छ क्या। त्यस्तो ढङ्गमा चाहिँ एउटा केही नभए पनि मैले चाहिँ प्रधानमन्त्री ओली प्रधानमन्त्री चाहिँ हुँदै गर्दाखेरि मैले आशा र अपेक्षा गरेको थिएँ, अब चाहिँ नेपाल जनताहरूले अलिकति सास फेर्न दिन होला होइन। शिक्षामा भएका स्वास्थ्यमा भएका माफिया तन्त्रहरू छन्, हरेक कुराहरूमा छन् होइन, शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा, तर स्वास्थ्यमा भएका माफिया तन्त्रहरूको चाहिँ अन्त्य होला, जुन चाहिँ कुरा चाहिँ प्रधानमन्त्री आफै स्वयं आफै पनि एउटा बिरामी भएको नाताले अरू बिरामीहरूले पनि ओली जत्तिकै हाम्रो जत्तिकै एउटा सुख सुविधा उपयोग होला र एउटा स्वास्थ्य नियम आउला भन्ने आशा गरेका थिए। त्यो चाहिँ पछिल्लो अवस्थामा विपरीत भइदियो र पछिल्लो अवस्थामा अब माफियाको चुङ्गुलमा छ देशै, माफियाहरूको एक ढङ्गको यसले गर्दाखेरि आज सम्माननीय प्रधानमन्त्री ओलीले त्यो कदम चाल्न सक्नु भएन पनि। त्यो जुन कुराहरूलाई चाहिँ एउटा आउनुपर्ने थियो विधेयकदेखि लगेर क्यान्सर किडनीदेखि लिएर हरेक कुराहरूको जुन त गम्भीर हो नि त, गम्भीर प्रकृतिको जीवनको अन्तिम लडाइँहरू लड्नुपर्नेहरूमा चाहिँ सरकारको सहयोग पाइन्छ कि भन्ने आशा गरेका थियौँ। त्यो मैले गरेका थिएँ, त्यो आशा चाहिँ आज पुरो पनि भएको छैन।
अब के भन्ने कि अब यस्तै छ, अब भनेर पनि धेरै कुरा छैन होइन।
हजुर, यहाँले नि जुन तरिकाले अब यो कुराहरू बताइरहँदाखेरि होइन, अब आदर्श मिश्रको बुवाको ज्यान गयो होइन, अब अस्पताल चाहिँ अब एनएमसी र नारायणी सरकारी अस्पताल भनेर उहाँले आफ्नो भिडियो मार्फत खुलाउनु भएको छ होइन।
हजुर हजुर
अब त्यहाँको लापरवाही सँगसँगै उहाँले चाहिँ अर्को के पनि आरोप लगाउनु भएको छ भने त्यहाँनिर एनएमसीको फाउन्डर जसको नाम चाहिँ बसरुद्दिन अन्सारी भनेर भनिएको छ होइन, उहाँलाई पनि उहाँले माफियाको नाम दिनुभएको छ। के कति बुझ्नु भएको छ यसको बारेमा यहाँले?
होइन, त्यो विषयमा चाहिँ मैले धेरै बुझेको छैन होइन, उहाँको ब्याकग्राउन्डको बारेमा मैले अध्ययन गरेको छुइनँ, किनभने मान्छेले सत्य कुरा बोल्नुपर्छ। एक ढङ्गले पछिल्लो अवस्थामा आदर्श मिश्रलाई चाहिँ पहिल्यैदेखि मैले फलोहरू चाहिँ गर्दै आएको हो, किनभने उसले एन्टी एगेन्स्ट भन्ने जस्तो एउटा आवाजहरू उठाइरहेको छ होइन। यहाँ समस्या चाहिँ हाम्रो धोती र टोपीमा होइन क्या। अब एउटा समस्या छ पछिल्लो अवस्थामा अत्यन्तै होइन, एउटा चर्को मधेसवादको नारा, जुन चाहिँ मधेसवादले यतिकै यतिकै नारा लगाएर गएका छन् कि आफ्नो स्वार्थ पूर्तिको लागि, त्यसले चाहिँ टोपीलाई कहिले पनि आफ्नो नदेख्ने र जुन अनि पहाडियाहरूको एउटा अर्को चर्को राष्ट्रवादको एउटा ठुलो ऊ छ, त्यसले चाहिँ धोतीहरूले कहिले आफ्नो नदेख्ने क्या। एक ढङ्गले एउटा धोती पनि हाम्रै हो, नेसनलिजमभित्र पर्छ, टोपी पनि नेसनलिजमभित्र पर्छ भन्ने यो देशमा टोपी दिवसहरू मनाइन्छ होइन, हरेक नाटकहरू गरिन्छ टोपी, तर धोती दिवसहरू मनाइँदैन क्या। यो खालको विभेद छ, किनभने यो देशमा अब के भन्ने, धोती लाउने नागरिकलाई तल्लो दर्जामा हेर्ने, टोपी लाउने मान्छेहरूले चाहिँ लाउने मानिसहरूलाई चाहिँ माथिल्लो दर्जाको रूपमा जसरी यो व्याख्या गरेको छ, चित्रण गरेको छ, यो नै गलत छ क्या। तर के हो भने 10 गजामा अहिले पनि सबैभन्दा लडिरहेको यो देशको सीमा रक्षाको लागि लडिराख्नु भएको छ भने यो धोती लाउने र फेटा लाउने दाजुभाइहरू लडिराख्नु भएको छ होइन। हिमाली क्षेत्रको रक्षार्थको लागि, सिमाना रक्षार्थको लागि, एउटा नेपाल बचाउनको लागि जो लडिराख्नु भएको छ सीमामा बसेर, उहाँहरू भनेको टोपी लाउनेहरूले गर्दा धोती लाउने टोपी लाउनेकै संरक्षणमा देश छ। यो विद्रोह चाहिँ किन होइन, यो भेदभाव चाहिँ किन क्या होइन एक ढङ्गले। अनि यो उहाँहरूको अब पछिल्लो अवस्थामा उपेन्द्र यादवहरूलाई होइन, यहाँका पहाडिया नेताहरूले उसलाई नेता नमाने, उपेन्द्र भन्ने के अरे उपेन्द्र यादवहरूको टिमले यहाँका होइन जति पनि पहाडिया नेताहरू छन् उनीहरूलाई नेता नमान्ने, एक ढङ्गको त्यो त विखण्डनतिर गइरहेको छ कि। एउटा 21औं शताब्दीमा त हामी सबै तराई पहाड हिमाल सबै मिलेर देश समृद्ध बनाउनु अगाडि बढ्नुपर्ने बेला एउटा यहाँ चाहिँ हामी चाहिँ कतिौँसम्म गिरेका छौँ भने धोती र टोपीको लडाइँमा छौँ होइन।
हजुर हजुर,
यो आवश्यक छ। जुन कुराको जुन अहिले पनि एउटा उदाहरण चाहिँ के भने मधेसबाट आएको आज हाम्रो कलाकार आदर्श मिश्रको कारणले गर्दाखेरि यो धोती टोपीको कुरा गरिरहेको छु। खासै यसमा एउटा सुन्नु न, होइन सुन्नु न, सुन्नु त्यही त
होइन, यो चाहिँ नि तपाईँले एउटा धोती र टोपीको कुरा गर्नुभयो, तर यो जुन खालको उहाँको मृत्यु भयो नि र त्यसमा चाहिँ के यो धोती लाउने कारणले गर्दाखेरि नै त्यसो पक्षपात भयो र?
त्यसैमा आउँदैछु होइन, त्यसैमा आउँदैछु त। जुन कुराहरूले आदर्श मिश्रले आफ्नै भिडियोमा भनिसकेका छ, मैले स्पष्टीकरण जरुरी दिइराख्नु छैन। हिजो उसलाई कति दुखेको रहेछ भन्ने कुरा चाहिँ उसको बाबालाई मैले बाबा रहनु भएन, मैले नारायणमा हेरेर आएँ भन्दै गर्दाखेरि उसले चाहिँ फेटा लाएर होइन भिडियो बनाइरहेको थियो। उसले टोपी लिएर पनि त टोपी लाएर पनि बनाउन सक्थ्यो होला नि त होइन। ऊप्रतिको अहिले पनि हेर्नुहोस्, उसले कमेडी स्ट्यान्डअप चलिरहेको हुन्थ्यो, लाइभ स्ट्रिमिङ भइरहेको हुन्थ्यो, उसले आदर्श मिश्रले स्ट्यान्डअप कमेडी अथवा उसले प्रस्तुति दिइराख्दाखेरि धोती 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 भनेर कमेन्ट सेक्सनमा धोती मात्रै आइरहेको थियो होइन। तर एउटा कमेडी च्याम्पियन सोले पनि एउटा गलत गरेको छ, त्यो धोती भन्ने शब्दलाई पनि उ गर्न मिल्थ्यो नि त, सानो कमेन्ट सेक्सन नै बन्द गर्ने मिल्थ्यो, एउटा प्रविधि त दिएको छ त्यो युट्युबले, त्यो गर्न सकेन क्या। उसलाई चाहिँ एक कुरा उसको मानसिकतामा कति बिग्रियो होला। एउटा कुरा चाहिँ के छ भने एउटा स्ट्यान्डअप अथवा कमेडी सो गर्ने गर्दाखेरि उसको बुवा पहिलेदेखि 4 वर्षदेखि, अहिलेदेखि होइन नि त, उसले त पहिला पनि आवाज उठाएको, एकचोटि पनि फेरि उसको बुवाको विषयमा, यो लकडाउनको विषयमा उसको चाहिँ होइन डायलिसिस गर्न जान नदिएको भिडियोहरू त बाहिरको हो नि त, त्यहाँ पनि कन्ट्रोभर्सी भइरहेको थियो। एक ढङ्गले जो कन्ट्रोभर्सी हुँदा हुँदै पनि उसको यति बिरामी हुनुभयो कि उहाँको बुवा त्यो बेला पनि स्ट्यान्डअप कमेडी गर्नको लागि ऊ चाहिँ पछाडि रोएर रोएर अगाडि हँसाउन मान्छे जानुभयो कि। यो त त्यो साजन श्रेष्ठको भिडियोमा सँगै कमेडी गर्ने होइन, उसको साथीलाई सोद्धा हुन्छ र उसको साजन श्रेष्ठको भिडियोमा हिजोको स्पष्टीकरणमा उसले दिइसकेको छ। त्यो ढङ्गको कलाकारको एउटा पीडा हुन्छ क्या होइन, त्यो जस्तै पछिल्लो अवस्थामा सेल्फी किङमा पनि त्यो देखाइएको छ नि कि त्यो ढङ्गले एउटा कलाकारको पीडा एकातिर छ, तर अर्कोतिर हाम्रो नेसनलिजमको नाममा, पहाडियाको नाममा होइन एउटा उहाँहरूमाथि दमन गर्ने भने त उहाँहरूले पनि त विद्रोह गर्छन्, त्यो विद्रोहले कसैले पनि फाइदा गर्दैन। त्यही भन्न खोज्दै थिएन। अब तपाईँको प्रश्नमा आउँछु, जुन कुरा एउटा माफियाहरूको उसमा चाहिँ उसले त भनेकै छ त, उसले आदर्श मिश्रले सिधै भनेको छ, उसले चाहिँ केपी ओलीको पछिल्लो अवस्थामा किडनी ट्रान्सफर गर्दाको सम्पूर्ण खर्च चाहिँ म बिहोर्छु भनेर विज्ञप्ति निकालेको मान्छे हो भनेर भनिरहेछ। उसको कलेजमा ऊ त त्यहाँको प्रत्यक्षदर्शी हो नि, त्यहाँको बासिन्दा हो नि त, उसलाई थाहा छ नि त। आदर्श मिश्रले भन्दैछ त्यो चाहिँ एनएसओको त्यो उसले भन्नुभएको अन्सारीको कलेजमा मान्छेहरूले विद्यार्थीहरूले राम्रो पढाइ भएन, हामीलाई सुविधा चाहियो, हरेक कुराहरू ल्याबहरू हुनुपर्छ भनेर प्रोटेस्ट गर्दाखेरि गुन्डा बोलाएर मान्छे विद्यार्थी कुटाएको त उसले त सिधै भनेको छ नि त। कतिसम्म रहेछ होइन यहाँ चाहिँ एक ढङ्गले राज्यसँग एउटा पहुँच भएको बित्तिकै, एउटा नेतृत्वसँग पहुँच भएको बित्तिकैमा गरिब जनताहरूलाई त त्यसो गर्न मिल्दैन नि त। त्यसका लागि हामी पनि बोल्नुपर्छ भनेर आज मै तपाईँहरूको सामु उपस्थित छु।
हजुर, अब त्यही त अलिकति कुरा चाहिँ स्पष्ट पारौँ। उहाँको एउटा भिडियो त सार्वजनिक भएको छ, तर सबै दर्शकहरूले होइन त्यो अहिले जुन चर्चित बनिरहेछ नि त उहाँको बुवाको मृत्यु पछाडिको एउटा भिडियो चाहिँ भाइरल नै बनिरहेछ, तर अब धेरै दर्शकहरूलाई यो विषयमा थाहा नहुन सक्छ होइन।
एउटा मात्रै होइन, उहाँको हजुर हजुर
मैले त्यो भएर तपाईँलाई सोध्न खोजेको, उहाँको बुवाको मृत्युको कारण चाहिँ अब धोती टोपीको सवाल पनि यहाँले उठाउनुभयो, त्यो मात्रै थियो कि अब त्यहाँनिर अस्पतालको के कमी कमजोरी थियो यहाँले के बुझ्नु भएको छ?
होइन, त्यहाँ त विषय त धोती र टोपीको पनि भयो। जुन कुरा नर्सको कुरा उठाएको छ आदर्शले होइन, 4 घन्टा चाहिँ डायलिसिसको लागि चाहिँ त्यो मेसिन खै होइन, 4 घन्टा चाहिँ अन हुनुपर्ने, 4 घन्टा चाहिँ उसको बुवाको डायलिसिस हुनुपर्ने चाहिँ 3 घन्टा मात्र होइन, डाक्टर हुँदाखेरि 4 घन्टामा राखेर डाक्टर हिँडेपछि आफै पनि 3 घन्टामा घटाएको भन्ने कुराहरू पनि त छ नि त होइन। अनि घटाएकोदेखि लगेर उसले चाहिँ उस अस्पतालमा प्रश्न उठाउँदाखेरि होइन, यो नबोल होइन त्यो भन्दाखेरि तपाईँको यो घर हो भन्दाखेरि हो म मेरो हो, सबै कुरा हस्पिटल मेरो हो भनेर होइन, उहाँहरूलाई कर्मचारीहरूले त्यहाँ दुर्व्यवहार गरेको कुरा पनि त गरिरहेको छ नि त। आदर्श मिश्रको भिडियोहरूलाई हेर्नु होला, किनभने बारम्बार एउटा जुन कुराहरू होइन पछिल्लो अवस्थामा धोती र टोपीको कहाँ कनेक्सन यहाँ पनि छ भने उसलाई चाहिँ डायलिसिसको लागि एउटा मान्छेको ज्यान बाँच्नु सबैभन्दा ठुलो कुरा हो नि त।
हजुर,
कुन देशको कुन माटोको कुन भूगोलको भन्दाखेरि पनि मान्छेको ज्यान जाँदैछ, उसलाई किडनी चाहिएको छ, किडनी ट्रान्सफर गर्न पाइएको छ। पछिल्लो अवस्थामा किडनी ट्रान्सफर गर्न पनि एउटा अवैध ढङ्ग जस्तो छ नि त, एउटा कसैको सहमति अथवा ऊ हुनुपर्छ। उसको सानी आमा आफै पनि ऊ अब भारतीय भएको नाताले होइन, सानी आमाले दिँदै गर्दाखेरि पनि उसले चाहिँ त्यही त सानी आमा भइसकेपछि उताकै हुनुभयो नि त, उहाँहरूको सानी आमाले चाहिँ अब त्यो दिन्छु भन्दाखेरि पनि उहाँ चाहिँ भारतीय नागरिक भएकै कारणले होइन उहाँको बुवालाई किडनी ट्रान्सफर गर्न नपाउनु भयो होइन।
आमा चाहिँ भारतीय हुनुहुन्छ भनेपछि भारतीय नागरिक भएकै नाताले उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्न दिएन, उहाँको लिन दिएन।
त्यो सुन्नु न सुन्नु होइन, उसको सानी आमा दिने मान्छे चाहिँ नेपाली, आदर्श मिश्रको बुवा त नेपाली हुन्, त्यहाँको हेडमास्टर हुन्, तपाईँहरूलाई थाहा छ त त्यो कुरा
अन्त हो त, भारतीय नागरिक भनेरै भनिएको रहेछ त्यो।
होइन। त्यो भारतीय नागरिक हो त, उसको सानी आमाले त भारतीय नागरिकको त्यो पाइँदैन भनेर दिइसकेपछि भइसकेपछिको लफडा यहाँसम्म आइपुगेको हो होइन। एउटा कसैको आफन्त अमेरिकन हुनसक्छ, कसैको आफन्त चाइनिज हुनसक्छ, कसैको आफन्त भारतीय हुनसक्छ। त्यो त अहिले त ग्लोबल वाइज छ, ग्लोबलमा छौँ नि त, हामी त ग्लोबल उसमा छौँ नि त होइन। अहिले हाम्रा कतिपय चेलीबेटीहरू बिहे गरेर बाहिर जानुभएको छ होइन, उहाँहरूको बाहिर यहाँ कतिपय नेपालीहरूले बाहिरबाट बिहे गरेर यहाँ ल्याउनु भएको छ। त्यो त एक ढङ्गको रिलेसन हुन्छ नि त। अब चाहिँ आदर्श मिश्रको चाहिँ अब मम्मी अथवा सानी आमाहरू चाहिँ भारतीय भएको बित्तिकैमा अब उसले चाहिँ नेपाली नै खोज्नुपर्ने त होइन। अब उसको रिलेसन त उही हो नि त। रिलेसन भन्ने के होइन, एउटा हुन्छ नि त आइडेन्टिफाई, भारत सरकारले दिन्छ, नेपाल सरकारले दिन्छ होइन। आइडेन्टिफाई गरेर एउटा परिवारले उसलाई किडनी डोनेट गर्छ भने किन नपाउनु क्या? त्यहाँ पनि हेर्नुहोस् है, अब हामी चर्को राष्ट्रवादका कुराहरू गर्छौँ होइन, अब हामीले ठुल्ठुला कुराहरू गर्छौँ, त्यही त हाम्रो कमजोरी छ क्या। हामी सबै सबै आत्मनिर्भर भारतमा छौँ। हामीदेखि लगेर दालदेखि लगेर चामलदेखि लगेर नुनदेखि लगेर तेलदेखि लगेर सबै भारतसँग छ। हरेक कुरा ठुल्ठुला। यहाँ फेरि पक्कै पनि दर्शकवृन्दहरूलाई म भारतवादी होइन, कुनै पनि वादी होइन, तर क्लियरिफाई हुनुपर्छ है, तपाईँ हामी पनि सुध्रिनु जरुरी छ। भूकम्प आयो, सबैभन्दा ठुलो सहयोग कसले गर्यो? भारतले गर्यो। जस्तैदेखि लगेर कोभिडको ऊ भयो, सबैभन्दा भ्याक्सिन दिने त सुरुमा को हो? त्यो भारत होइन त। हरेक कुरा अनि हामी भारतमा निर्भर हुने, भारतसँग डिपेन्ड हुने, भारतको सबै अब ऊ सबै दाना पानी सबै त्यतैको, हामीले आफ्नै पैसा होइन रेमिटेन्स त्यत्रो भित्र रहेको छौँ, सबै त्यतै बुझाउने। अनि चर्को राष्ट्रवादको कुरा गरेर केही पनि प्राप्त हुनेवाला छैन। त्यहाँ पनि एउटा राष्ट्रवादको कुरा देखियो कि अब मैले पछिल्लो अवस्थामा मैले मेडिकलको उसको अङ्ग प्रत्यारोपणहरूको उसमा हेरेँ होइन, त्यहाँ त यति लामोहरू रहेछ कि त्यो श्री 5 सरकारदेखि चलिआएको कानुन चाहिँ अझै पनि नेपाल सरकारले अलिअलि मोडिफाई गरेर गरिरहेको रहेछ क्या। एक ढङ्गले आज आदर्श मिश्रलाई दुखिरहेको छ होइन, एउटा हस्पिटलको चरम लापरवाहीको कारण गर्दाखेरि एउटा डायलिसिस गर्ने मेसिन होइन बिग्रिँदाखेरि डायलिसिस मेसिन गर्ने भन्दा दुईटा मेसिनमा त्यो डायलिसिस मेसिन गर्ने मेसिनको पनि त्यहाँ एउटा उसको चाहिँ ज्वरो चाहिँ के भन्छ मेट्रो भन्नेलाई मेट्रो प्लस अथवा समथिङ मेट्रो प्लस के भन्ने इन्डियन कम्पनीले दिएको रहेछ क्या त्यो होइन। त्यो भन्न दिइसकेपछि अब कसको टाँचो ऊ गर्ने, उसले त आदर्शले त्यस्तो ऊ नै उठाएको छ नि त। कसको मैले डायलिसिस गर्न पाउने, कसले बाँच्न नपाउने भन्ने कुरा भारतको मान्छेले गर्न पाउने होइन, यहाँको मान्छेहरूले गर्न पाउनुपर्छ, यहाँको डक्टरहरूले गर्न पाउनुपर्छ भनेर स्पष्ट आवाज उठाइरहेको छ। ऊ आफै पनि त्यति नेसनलिजम देखिन्छ भने आदर्श मिश्रमा उसलाई चाहिँ एउटा धोती लाएको अथवा फेटाको उसमा तराईमा जन्मेकै भएको कारणले एउटा उसलाई चाहिँ आक्रमण गरिनु, बारम्बार उसलाई चाहिँ ऊ एउटा धोती धोती भनेर भनिराख्नु भनेको चाहिँ एकदमै हाम्रो देशलाई अथवा हाम्रो सन्ततिलाई र हाम्रो लागि पनि एउटा अभिशापको विषय हो। त्यसले चाहिँ पहाड र होइन मधेसको सम्बन्धलाई जोड्ने होइन तोड्नेतिर लगिरहेको छ। यो एउटा उदाहरण मात्रै हुन्। जस्तै यहाँका सिसा टिप्नेहरूलाई होइन भाइ, म त दाजुभाइ नै भन्छु, म दाजु अथवा भाइ छ भने भाइ भन्छु, ए भैया भन्छ होइन, एक ढङ्गले भैया त उनीहरूको भाषा हो नि त, भाइ भनेर उनीहरूको पो भाषा हो त, हाम्रो त दाजुभाइ हो नि त नेपालीहरूको भाषामा बोल्नु पर्दाखेरि। तरकारीहरू किन्नेहरूदेखि लगेर हरेक कुरा ल्याउनेदेखि लगेर एउटा दुर्व्यवहार एउटा भरिरहेको छ। त्योले पनि उनीहरूमा एउटा आक्रोशको भावना भरेको छ। त्यही भएर आज तराईमा होइन पहाडिया मान्छेहरू देख्न सक्दैनन् उनीहरूले, पहाडिया अनुहार उनीहरूले अहिले पनि देखिसक्दैन, अहिले पनि दुर्व्यवहार गर्न थालेको छ। त्यो ढङ्गले गर्दाखेरि आदर्श मिश्र त एउटा उदाहरण मात्रै हुन्। त्यस्ता त कैयौँ घटनाहरू छन्। यो भित्रभित्रै माफिया, स्वास्थ्य माफियाहरूका कुरादेखि लगेर बारम्बार रिपोर्टिङहरू आएकै कुराहरू होइन, तपाईँहरूको सञ्चार माध्यमले पनि बारम्बार प्रसारण गरिरहेको कुरा हो।
हजुर हजुर
मैले भने नि त अब हामीले सबैभन्दा आशा अपेक्षा गरेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि एउटा, मैले बारम्बार के भनिराख्नु, उहाँ आफै बिरामी हुनुहुन्छ, उहाँले त बुझ्नुहुन्न भने त अरूले त के बुझ्ने, यस्तो छ अवस्था।
हजुर। जस्तै अब यहाँले भन्नुभयो होइन, यो जुन एउटा भारतीय कम्पनी त्यो नेफ्रो प्लस भन्ने कम्पनीले चाहिँ होइन यो पैसा बचाउनको लागि त्यो मेसिन यदि त्यो डायलाइजर मेसिन फेरेको भए त्यो फेरेको भएर त्यो ठाउँमा चाहिँ सुविधा भए चाहिँ उहाँको बुवा बच्न सक्नुहुन्थ्यो होइन।
मेट्रो
तर यो चाहिँ त्यो जुन खालको मेसिन नफेरेको कारणले गर्दाखेरि चाहिँ उहाँको बुवा बच्नु भएन भन्ने हो।
त्यही त होइन, हजुर
र यसमा चाहिँ तपाईँले फेरि धोती र टोपीको कुरा पनि जोड्नुभयो।
होइन, धोती टोपीको त कुरा आएको छ नि त, धोती टोपीको कुरा चाहिँ आइरहेको छ। त्यो बारम्बार आदर्श मिश्रलाई कसरी आक्रमण भयो भन्नेदेखि मैले उदाहरण दिइरहेको छु। पछिल्लो अवस्थामा तपाईँले भन्नुभयो डायलिसिस मेसिन बिग्रेको चेन्ज नगर्दाखेरि होइन, त्यो त आदर्श मिश्रको त एउटा कलाकार भएको थियो, सबैले चिनेको थियो त भयो त, त्यहाँ त किडनी पेसेन्टहरू त अरू पनि थियो होला नि त। कतिपय कुराहरू मान्छेहरू त डायलिसिस गर्न नपाएर कति चाहिँ अहिलेको चाहिँ अनाथमा ज्यान गुमाइरहेको होला। अवस्था हेरौँ क्या, त्यतातिर चाहिँ ऊ गरौँ क्या। आदर्श मिश्र एउटा पात्र हुन्, आदर्श मिश्रको जस्तै घटनाहरू त कति छ कति छ त्यो भित्र कि होइन। त्यो एउटा सुन्नु न, अनि सुन्नु न, त्यो त्यही त अरूको त त्यहाँ पनि उसका आदर्श मिश्रको बुवा मात्रै थियो होला, थिएनन् होला नि त त्यहाँ त डायलिसिस गर्नेहरू त, त्यहाँ त डायलिसिसको लिस्टमा अरू पनि थियो होला।
ऊ अलिकति चर्चित भएको कुराले उसको घटना चाहिँ बाहिर आयो होइन,
तर अर्को कुरा चाहिँ के हो भने मलाई हाँस उठेको कुरा र अलिकति लाज लागेको कुरा, त्यो बनाउन चाहिँ मान्छे पोखराबाट आउनु पर्थ्यो होइन, एउटा पोखराबाट त्यहाँ उसमा वीरगञ्ज पुग्न कति लाग्छ?
मेसिन बनाउने मान्छे।
त्यही त एक दिन दुई दिन होइन, होइन हप्तौँसम्म चाहिँ बिगारेर किन राखियो? एक दिन दुई दिन त्यहाँ चाहिँ मान्छे झिका बेसी स्वास्थ्य जस्तो एउटा संवेदनशील विषयमा कति दिन दिन लाग्छ लु भन्नुहोस् त तपाईँ होइन। बढीमा लाग्यो भने दुई दिन होइन त, दुई दिनमा त जहाँ पनि पुगिन्छ नि त नेपालको हो, दुई दिन लाग्थ्यो होइन। एउटा लापरवाही चाहिँ के हो त्यहाँ चाहिँ लापरवाही नै लाग्यो चरम होइन, यो स्वास्थ्यदेखि लगेर शिक्षादेखि लगाएर हरेक क्षेत्रमा लापरवाही नै चरम लापरवाहीहरू छ। तर एउटा चरम लापरवाहीले गर्दाखेरि आदर्श मिश्र त एउटा कलाकार भएको नाताले सबैले सिम्प्याथी जनाए, हरेक कुराहरूले म पनि आज आवाज उठाइरहेको छु। त्यस्ता आदर्श मिश्र जस्ताका कतिौँ चुपचाप आदर्श मिश्रकाहरूका बुवा आमाहरू चाहिँ आज पनि होइन उपचार नपाएर मर्नु परिरहेको छ, नेपाली जनताहरू मर्नु परिरहेको छ होइन। तपाईँ यस्तो स्वास्थ्य क्षेत्रमा यतिसम्म माफिया तन्त्र छ कि हेर्नुहोस्, तपाईँ जिन्दगीभरि कमाएको, तपाईँले जिन्दगीभरि कमाएको, तपाईँले एक घन्टा ज्वरो आउँदाखेरि सेट हुन्छ क्या तपाईँका कमाइहरू।
हजुर।
त्यस्तो छ। त्यो ढङ्गको नियन्त्रण होला, स्वास्थ्यमा अलिकति सहुलियत होला, किनभने आफै पनि एउटा बिरामी हुनुहुन्छ, आफै कुरा पनि आफै पनि सबै भोग्दै आउनुभयो, प्रधानमन्त्री छ हुनुहुन्छ भनेर आश गरे, तर के भइदियो, सबै उल्टो भइदियो।
अब चाहिँ हामी कार्यक्रमको अन्तमा छौँ। जस्तै होइन, यो जुन आदर्श मिश्रको चाहिँ यहाँले भने जस्तो एउटा प्रतिनिधित्व पात्र मात्र हुने यस्तो नदेखिएका घटनाहरू धेरै छन्।
हजुर
यो एउटा अलिकति उहाँ चर्चित भएको कारणले उहाँको घटनाहरू बाहिरियो होइन, तर यस्तो त धेरै घटनाहरू छन् यहाँले भने जस्तो होइन। अब यो घटनाबाट नेपाली जनताहरूले के सिक्ने? यस्तो घटनाहरू, मेडिकल माफियाको कुराहरू आयो, धोती टोपीको कुराहरू, यस्तो कुराहरू छ नि, यिनीहरूलाई चाहिँ निराकरण कसरी गर्न सकिन्छ?
होइन, यो त एकदमै मैले भने नि त माफियाहरूको त हातमा छ तन्त्र छ, माफियाहरूले यसलाई जङ्गलबाट निकाल्न गाह्रै पर्छ हरेक कुराहरूले होइन, जो आए पनि जे गरे पनि देखिएकै कुराहरू हो। यसमा चाहिँ जनताहरू आफै सचेत हुन जरुरी छ।
आउने मान्छे सक्ने मान्छे पनि गरिबीको लिस्टमा गएको छ, खान नपाउने भोकै मान्छेहरू आफैमा लुछाचुँडी मान्छेले मान्छे खाने अवस्था आउन आँटेको छ। त्यो ढङ्गको हुँदा हुँदै गर्दाखेरि पनि मैले भनेको थिएँ, त्यो भन्दै गर्छु, तर जनताहरूको हातमा एउटा रिभोल्युसनको आज आवश्यक छ होइन। हिजोको दिनमा एउटा जातपातको आधारमा रिभोल्युसन भयो होइन, एउटा व्यवस्था हटाउनको लागि एउटा रिभोल्युसन भयो। तर आजको एउटा रिभोल्युसन चाहिँ के को लागि आवश्यक छ भने त्यो रिभोल्युसन चाहिँ यति स्ट्रङ हुनुपर्छ भने यो माफिया तन्त्रहरूको विरुद्धमा रिभोल्युसन आवश्यक छ होइन। त्यो ढङ्गले आजको देशमा हामी 21औं शताब्दीका सचेत नागरिकहरू हौँ होइन। अहिले मान्छे अलिकति बाटो हुन्छ, फ्रस्ट्रेसन भइसकेपछि, अलिकति एजुकेटेड भइसकेपछि कि युरोप जान्छ कि अमेरिका जान्छ, केही नभए पनि यो देश छोडेर हिँड्छ होइन। एक ढङ्गले हामी चाहिँ अब के यो देशमा के गरौँ भनेर अहिले अलिकति अहिलेसम्म फाइट गरेर बसिरहेका छौँ। खासै बस्ने स्थिति चाहिँ छैन। हामी पनि पासपोर्ट चाहिँ मैले पनि जीवनमा बनाउँदिनँ भनेको थिएँ, पोहोर पासपोर्ट बनाएको छु। कुन बेला छाप लाएर कता हिँड्नु पर्ने टुङ्गो छैन होइन। एक व्यवसाय गर्यो त्यहीँ भद्रगोल छ, जे गर्यो त्यहीँ माफियाहरूको उ गरेको छ, सबै कब्जै कब्जा कब्जै कब्जा, त्यहाँ सानो उसमादेखि लगेर जानुहोस् सबै उसहरूमा त्यो दलालहरूको चङ्गुलमा छ देश। त्यो भएको ढङ्गले एउटा दलालहरूको विरुद्धमा एउटा रेभोल्युसनको आवश्यक छ होइन, एउटा क्रान्तिको आवश्यक छ। जुन कुराहरू चाहिँ यी अनुहारहरूलाई ल्याइराख्ने, यी अनुहारहरूलाई जिताइराख्ने, यी अनुहारहरूलाई सत्तामा राखिराख्ने हो भने बाँदरको हातमा नरिवल भन्दा केही पनि हुँदैन। आशा अपेक्षा होइन। आदर्श मिश्र त एउटा मैले भने नि तपाईँको हाम्रो एउटा पात्र मात्रै हुन्। त्यस्ता आदर्श मिश्र जस्ता कैयौँ भएलेस मान्छेहरू अझै पनि मर्नु परेको छ। हामी पनि भोलिका दिनमा त्यो बाटोमा नगइएला भन्न सकिँदैन। त्यो ढङ्गले अब जनता जाग्नु पर्यो, जनता बाटो हुनु पर्यो। अब धेरै कुरा गरौँ भने अहिले धेरै कुराहरू कानुनको कुराहरू छन्, अहिले घरैमा पुलिस लिन आउला होइन, उतै मामा घरमा भात खाँदै बस्नु पर्ला। धेरै बोल्नु जरुरी छैन, जे छ जनताको हातमा छ,
भनेपछि जनताहरू आफै सचेत हुनु पर्यो होइन।
जनताहरू आफै सचेत हुनुपर्छ।
हस् त शान्तिराज सर, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।